मेरो प्रिय दर्शकवृन्दहरू, युट्युबका जोडिनुभएका सम्पूर्ण, आज चाहिँ हामी ताप्लेजुङ बजार सम्धिनीसँग र यहाँ सम्धिनीको छोरीसँग हामी बजार घुम्नु र अब गाडी पनि आइपुग्यो, यही गाडी हो हामी जाने। यसमा चाहिँ हामी अब बजार चाहिँ एक राउन्ड लाउने। यो गाडीमा चढिरहेको छु, च्याबलोट फोर विलमा। आउनुहोस् है, हामी त गयो है लु छोडेर। र बजार गएको हामी चाहिँ हाट चाहिँ भोलि हो। फेरि पनि म तपाईँहरूलाई यो ताप्लेजुङ जिल्लाको खुमलिङ नगरपालिकाको दृश्य म तपाईँहरूलाई देखाइरहेछु भन्नु पर्यो। यो चाहिँ स्वागत गेट हो ताप्लेजुङ बजारको, सहरको। अब हामी तोक्के डाँडा आउनु आँट्यो। अब हामी यहीँ ओर्लिनु पर्ने रहेछ र यहीँ ओर्लेर सम्धीले पहिला उहाँको अफिसतिर लान्छ भन्दै थियो, कता हो हेर्नु पर्यो। फल्गुनन्दको शालिग क्या मजाले देखिरहेछ, हेर्नु सक्नुहुन्छ। र अब सम्धीको अफिस चाहिँ यता रहेछ, यो जिल्ला समन्वय समिति ताप्लेजुङ, यहाँ जानुपर्ने। र यहाँभित्र चाहिँ गेम्सको इन्डोर उयो रहेछ, स्टेडियम भनौँ न यहाँको लागि, ब्याडमिन्टन कोर्ट रहेछ, इन्डोर स्टेडियम। मैले बुझ्नुमा आएको त यो डिस्ट्रिक्ट हेडक्वार्टर जस्तो रहेछ, हाम्रो उताको डिएम अफिस जस्तो। यहाँनिर डल्लै रहेछ अफिस, समस्या समाधान उद्योग कानुनी सहायता समिति, यो चाहिँ तपाईँको कोर्ट जस्तो पनि रहेछ, त्यस्तो लाग्यो मलाई चाहिँ। अब हामी सम्धिज्यूको अफिसबाट बिदा लिएर बाहिर निस्क्यौँ, उहाँहरू पनि हुनुहुन्छ है, एकदमै दर्शनीय शान्त जग्गामा। लु एउटा फोटो। सम्धिनीहरूसँग हामी घुम्दैछौँ। फुङलिङ बजार ताप्लेजुङको।
म ताप्लेजुङ बजार भ्रमण।
ताप्लेजुङको फुङलिङ बजारको एकदमै फेमस कफी हाउसमा आइरहेको छु, ताप्लु क्याफेमा यहाँनिर बसिरहेको छौँ। क्याब्लु क्याफे, क्याब्लु क्याफे हो भने पनि यो अगाडिको टुप्पो यो पहेँलो देख्दै गरेको बिल्डिङ चाहिँ तपाईँको त्यो पाथिभरा होटेल हो। भित्र पस्दैछौँ हामी। आया आयो। मजाको यो के अरे काठमाडौँको नेवारी भान्साघरहरू जस्तो लाग्यो मजाले थकाली है। धन्न यहाँ बसेर खाने चाहिँ छैन रहेछ, मजाले सजाएको रहेछ। र यहाँबाट चाहिँ म एकताल तपाईँहरूलाई ताप्लेजुङको दृश्य देखाइरहेको छु सहरको।
यो ताप्लेजुङ सहरको दृश्य हो। यो तल देख्दै गरेको ताप्लेजुङको खेल मैदान हो, जहाँ चाहिँ गोल्ड कप फुटबल वर्षैपछि भइबस्छ। यो काब्रो क्याफेको प्रोपराइटर चाहिँ गुरुङ रहेछ। त्यो कारणले उहाँको यहाँ एउटा मजाको भेडाको सिङ एकदम युनिक लगाएर राख्नुभएको। यो चाहिँ भेडाको सिङ हो, अर्ग्यानिक भेडाको सिङ। र अब हामी यहाँ ल्याइसक्यो दुईवटा बोतल। सम्झिने अन्त सम्झिनेहरू के अर्डर गरेछ?
हामी त भोड्का खाँदैछौँ।
हट वाटर मात्रै?
भोड्का।
यहाँ चाहिँ खानु नखानुको कुरा आउँदैछ है, के मगाएको छ कुनि, खाने नखानु के कुरा आउँदैछ। र यहाँ चाहिँ युनिक लाग्यो मलाई, यहाँ मजाले एकदम दाल पाक्दो रहेछ, पहाडी दाल पाक्दो रहेछ, एकदम क्या मजाले बनाएको रहेछ डेकोरेसन। यो चाहिँ सम्झीज्यू पनि आउनुभयो जोइन गर्नु। उहाँले चाहिँ सम्झीज्यूले के मगाउनु भयो? ए कफी।
पहिला
हाम्रो टाँसी के अरे तुङदा आसनको मेन घर चाहिँ यो हो। ताप्लेजुङ अहिले रेन्टमा दिएको रहेछ, यो चाहिँ हो। र यो बाटोलाई चाहिँ के भन्छ, यो कोप्चे, कोप्चे हो।
कोप्चे
र यहाँनिर एउटा धारा छ, मन्दिर पनि छ। यो धारा चाहिँ एकदमै ताप्लेजुङको श्रेष्ठ, एकदमै एन्टिक धारा हो। यहाँ चाहिँ हाम्रो दार्जिलिङको सदर हस्पिटलको मुनि के भन्छ त्यसलाई, हिटी के भन्छ चाहिँ बाह्र मासै पानी आइबस्छ।
हिटी हिटी धारा
यहाँ हेर्नु सक्नुहुन्छ,
लालडिकी
लालडिकी सेम हो। यो सहर बिचमा छ, यो कहिले सुक्दैन पानी।
लालडिकी भन्दा यो ठुलो हो नि पानी।
लालडिकी भन्दा ठुलै हो। ताप्लेजुङ फुङ्नी बजारमा रहेकोमा पुरानो घरमा यो रहेछ एउटा, भत्किसकेको छ, माटोको ढाँचा भएको, तपाईँहरू हेर्नु सक्नुहुन्छ है। यस्तो भएको छ मोटो ओरिजिनल। के भयो भन्नुभयो? भुइँचालो आउँदा झर्दैन है, यो त 100 वर्ष ज्यादा होला। यस्तो रहेछ, भुइँचालो आउँदा पनि नझरेको रहेछ, तर ढाँचा चाहिँ पुरै बिग्रिसकेछ। टिपिकल लिम्बू डिजाइनमा बनिएको पुरानो घर। गुड मर्निङ टासी देले। आज हामी भोलिपल्ट बिहानै छिटो चाँडो उठ्यौँ र आज चाहिँ शनिबार रहेछ। ताप्लेजुङको एकदम विराट हाट लाग्दो रहेछ र चाँडै गएन भने चाहिँ होइन आइटम छिटो तुर्दो रहेछ र हामी चाहिँ भनेको जस्तो पाइँदैन र हामी चाहिँ अब हाट घुम्न लाग्नु गएको, अब हामी हाट घुम्नु गएको र सौदा अब के के पाइन्छ सौदा पनि गर्ने हो।
भनेको जस्तो पाइँदैन
आरेको छैन
माथि के टिप्दैन खै है।
माथि
त्यो झोला दिन्छ होला हौ।
अनि
ल।
ए गुरु ठुलो यहाँ छ
जाउँ सम्झिनी ल। आज चाहिँ हाट घुम्नु जाने, सँगैमा सौदा गर्ने, के के पाइन्छ हेरौँ। ताप्लेजुङको शनिबारे हाट कस्तो छ हेर्नु। लौ त हामी घरबाट निस्क्यौँ अब। खै दुईजना चाहिँ कता हो? आउँदो रहेछ। पानी अन्त पानी पर्दैन, पर्दैन ल, तर पानी पर्दैन।
छैन।
यो यतापट्टि यो फ्रन्ट पेजको मैले देखाइरहेको छु सम्धिनीको घर। फुलहरू दामी रहेछ नि, एन्जेलिया ए जेरिनियम कति मजाको कलर कलर जेरिनियम। र यो बाटो चाहिँ यस्तो छ, यो बाटो अब बनि नै लागेको रहेछ। यो यता साइड है सम्धिनीको घर। र सम्धिनीको अलिकति कोठेबारी पनि रहेछ यहाँनिर। र कोपी है, आलु, धनियाँ, उयो पनि रहेछ के अरे लसुन, धनियाँ निकै नै रहेछ। आफूलाई पुग्ने तरकारी चाहिँ आफूलाई पुग्ने तरकारी चाहिँ प्रशस्त रहेछ।
बन्दाकोपी हजुर यसै
लौ त जाउँ त अब उकालो। हाट घुम्नु आउँदाखेरि यहाँ एकजना बजैले, एकजना दादैले दाइले यहाँ चोयाले डोको बुन्दै रहेछ। यहाँ चाहिँ चोया काट्दै रहेछ, बनाउँदै रहेछ। ताप्लेजुङ जिल्लाको तल देख्दै गरेको खेल मैदान क्लियर देख्दैछ यहाँबाट। यो टिपिकल घरहरू। र अब हामी हाट भएको छेउमा आइपुग्यौँ। हाट चाहिँ कहाँ लाग्दो रहेछ भन्दा अहिले बुझ्दाखेरि यो तक्मे डाँडा, फाल्गुनीनन्द चौक। यहाँ तपाईँले फाल्गुनीनन्दको विशाल प्रतिमा देख्नुहुँदैछ। यसको पल्लो छेउमा चाहिँ लाग्दो रहेछ। यसो अर्कल काट्दा मैले यता है यो साइडमा।
हो। हामी यहाँ के के किन्दै गर्छौँ कि त्यहाँदेखि अलिक माथि जानु, त्यहाँ एउटा ऊ छ, मूर्तिहरू छ के को त्यो भाइरल हुन्छ।
हजुर, ए ल ल ल। र यहाँ चाहिँ लाग्दो रहेछ। उहिले आएको बेलामा चाहिँ यो सबै खुल्ला थियो बजार। यहाँ चाहिँ हाट बिहानै लाग्दो रहेछ। बिहान 6 बजी नै 5:30बाट सुरु भएर मोटामोटी 7 बजीसम्म त निकै नै बिक्री भइसकेको हुन्छ भन्छ। यहाँ हाट अब सुरु भयो तपाईँको यहाँबाट। र यही उकालो चाहिँ तपाईँको यो पाथिभरा जाने बाटो, सुकेतार जाने बाटो चाहिँ यही उकालो हो।
अब त मङ्गलबार पनि आउनु पर्यो।
र यहाँ सब्जीको काट्ने हालिदिनु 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 हाई हाई गर्दै गरेको काटिदिन्छु म। र भिड हाटमा धेरै नै भिड रहेछ। र यहाँ के चाहिँ युनिक छ त्यसको म तलासमा छु है। यो के हो भाइ? यो के सब्जी हो यो?
कुरिलो भन्छ त्यसलाई, कुरिलो।
कुरिलो हो।
एस्पारागस भन्छ यसलाई, अङ्ग्रेजीमा एस्पारागस।
अङ्ग्रेजीमा चाहिँ एस्प्यारागस भन्दो रहेछ यो कुरिलोको सब्जी भन्दो रहेछ।
अर्ग्यानिक।
यो यहाँ हेर्नु सक्नुहुन्छ तपाईँले, सबै यो बस्तीको अर्ग्यानिक दालहरू हो, सबै बस्तीको
हो, कुन चाहिँ त्यो चाहिँ सबैभन्दा राम्रो यो।
दाल।
एकछिन घुमेर आउँछु।
तपाईँले मर्चा हेर्नु सक्नुहुन्छ, मर्चा थाप मर्चा मजाले बिक्री गरेको रहेछ। र तपाईँले हेर्नुहुँदैछ यहाँ माथि चाहिँ एकदम यो तोक्मे डाँडाको यो प्रतिमा भएको लिम्बूहरूको एकदम प्रतिमा यो चाहिँ के हो, म भित्र पसेर बुझ्नेछु। तोक्मे हटियाको डाँडामा रहेको एउटा यहाँनिर लिम्बुवनहरूको एउटा मजाको पार्क रहेछ। सायद यो जातीय वेशभूषामा बनाएको एउटा मजाको प्रतिमाहरू रहेछ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो धान तान्दै गरेको प्रतिमाहरू रहेछ। र यहाँ यस ताप्लेजुङ जिल्ला फुङलिङ बजार ताक्मे डाँडा आदिवासी याङथुङ लिम्बू जातिको प्रतिनिधिमूलक प्रचलित याङथुङ लिम्बू। र यहाँ मलाई साह्रै मन पर्यो लिम्बूहरूको राम्रो लेखेको रहेछ नामहरू, मन्याङबु, पोलुङवा, फुरुङबो, लिङखिम है, महादेन, हाङ्गाम, यो चाहिँ सायद थरहरू होला, काङबा। र यहाँ चाहिँ तपाईँहरू लिम्बूको भाषा, लिम्बूको संस्कृति खोज्नुको लागि चाहिँ तपाईँहरू यो लिम्बुवन भन्नु पाँच थर र यो ताप्लेजुङमा आउनुपर्ने रहेछ। र यहाँबाट चाहिँ तपाईँले हाटको दृश्य हेर्नुहुन्छ है, यस्तो विशाल छ शनिबारे हाट, शनिबारे हटिया ताप्लेजुङ बजारको माथि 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 माथिसम्म छ। किन्दै रहेछ यो लसुन सबै किनेको,
किन्दैछु लसुन पाउँदैन।
लसुन लसुन चाहिँ तुराएको रहेछ यिनीहरूले क्या। र यहाँ चाहिँ विशाल हाटको बजार चाहिँ यही हो। यहाँ आमैले मजाले हात लाउनु हुँदो रहेछ, मजाले तिलहरी लगाएको रहेछ, टिपिकल लिम्बू ड्रेसमा है।
बुढी मान्छे फोटो खिचेको।
यो सिस्नो रहेछ तिलहरी। यसलाई चाहिँ के भन्छ यो? बकुला। मैले चिज देखेँ, यो दिदीले बेच्दो रहेछ यो हर्चुर अरे, यो दुखेको जिउ दुखेकोतिर खाँदो रहेछ यो दबाई। यो बुढो ओखती नि, यो चाहिँ बुढो ओखती, यो पनि दबाई हो। यो केमा खान्छ यो? ए त्यस्तोमा है, बुढा ओखती। यो हर्चुर हेर्नु सक्नुहुन्छ। र यो झ्याउ, यो चाहिँ मैले देखाइसकेको हो। टिपिकल एकदम बजेटहरू एकदम बसिरहेको छ चौतारीमा। ल त दर्शकवृन्द, आज चाहिँ के हो भने नि, अब यहाँ छिल्लमुको सम्धिनी ले खुवाउनेसम्म खुवायो हामीलाई है। माथि अन्त आज हामी भोलि फर्किने हो, भाग्नेसम्म भयो, भोलि हामी फर्किने हो। र आजको दिनमा चाहिँ बेलुकी हामीले यहाँनिर एकदम उता दार्जिलिङ स्टाइलको मोमो, चिकन मोमो, यहाँ युएसबाट आएका मेरा बहिनी छिलमु गुरु मजाले गुरुले बेल्दैछ। यहाँ फेरि आन्टीमाको त कुरै छैन, अब ऊ त स्पेसलिस्ट हो अब मोमोको त, अब एकदम कुरै छैन यहाँ पक्चे बनाउनेमा। अन्त सँगैमा यहाँ एउटा फेरि स्पेसल छ, फेरि यहाँ स्पेसलमा एउटा पर हुँदैछ ऊ। अब म जान्दैछु त्यहाँनिर, पर के छ भन्दाखेरि आज छ्याङ्गो स्पेसलिस्ट यहाँ बुहारी नमा यहाँ स्पेसलिस्ट छ्याङ्गो बनाउँछ मोमोले हानेर स्पेसल खुवाउने अरे आज यहाँ सम्झिनी र सम्झीलाई एकदम। र एकदम यति बिघ्न सत्कार गर्नुभयो सम्झिनीले कि चाहिँ अब के भन्नु, अब साथ भन्ने मेरोमा शब्दै छैन अब। र अब यिनीहरूको आज स्पेसल मोमोको चाहिँ अब बेलुका टेस्ट गरेको पनि देखाउला खाएपछि डिनरको। र भोलि बिहान चाहिँ हामी आफ्नो घरतर्फ जाने हो। 7 बजी चेकआउट छ हाम्रो भोलि।
आउनुहुन्छ उहाँ त, उहाँ त आउनुहुन्छ।
यहाँ अलग्गै स्पेसल यहाँ छ्याङ्गुको नमा दुईजना बुढाबुढीले चाहिँ मजाले बेल्दैछ।
हाम्रो बेल्ने काम बनाउने उहाँ, डल्लो पार्ने उहाँ।
पाहुनाहरू पनि बोलाएको छ हामीले, पेन्जोलहरू लास्ट पार्टी। ल त अब आजको अन्तिम डिनर मिठो मोमो मिठो एकदम अन्तिम दिनको डिनर यहाँ सम्झी सम्झिनीको घरमा है। ल सो आनीलाई पनि आउनुभएको छ। अनि मोमो एकदम यहाँ हाम्रो पार्टीहरूले बनाएको। अनि भाउजूलाई कस्तो लाग्यो मोमो?
मिठो लाग्यो।
मिठो है। आन्टी रोमाको हातको है स्पेसल, अब कलाकार उही हो मोमोको। अझै पनि चाहिँ यति बनेर तयारी छ।
सक्यो अब। एकछिन बस्नुहोस् है। मोमो हुँदैछ,
मोमो हुँदैछ, मोमो हुँदैछ, पाक्दैछ मोमो।
पाक्दैछ।
यहाँ यी एकदम टन्नै खायो। म चाहिँ खाइसकेँ भुँडी पनि खाएँ नि म त मजाले खाएँ।
दार्जिलिङको मोमो भन्छ यस्तो।
दार्जिलिङमा भाउजूहरूले हँसाउँछ दार्जिलिङमा।
सुप एकदम राम्रो सुप है, भेज सुप, भेज सुप छ। हेर्नुहोस् त।
मजाले खाँदैछ यहाँ लेडिजपट्टि। मजाले खाँदैछ। दर्शकवृन्द, भोलिपल्ट बिहानै हामी घर फर्किने क्रममा यहाँ सम्झीले साङपाङ बालेर एकदम बिदाईको लागि तयारी छ। हाम्रो सामान तल राखिरहेको छ। आज हामी घरतर्फ प्रस्थान गर्ने हो। ल त दर्शकवृन्द, हाम्रो गाडी पनि आइपुग्यो। अब सामानहरू लोडिङ हुँदैछ। यही हो हाम्रो गाडी, अब जाने हो। अब नानी मिलाउने होइन, सिट मिलाउने, कसरी मिलाउने हो सिट? है गुरुजीले मजाले प्याकिङ गर्दैछ।
ए डोरी डोरी छ।
गाडी नम्बर 2336 रहेछ।
यहाँ अनि परिवार तपाईँहरू अनि
ल यहाँ अब एकदम भित्र
फेरि फेरि यसो वर्षै पछि आउँदै गर्नुहोस् ल।
Thank you so much, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरले यसो आउँदै गर्नुहोस् है।
लस् हुन्छ हुन्छ।
ल ल एकदम आउँदै गर्नु।
नमस्ते, नमस्ते, नमस्ते,
आउनुपर्छ नि, तपाईँहरू पनि आउनुपर्छ। अब उता घुममा एकदमै होइन। अन्त यहाँ एकदम
उता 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 उहाँहरूलाई उता उता
यहाँ पालाहरू
उहाँहरूलाई बिहा त्यो चाहिँ अलिक उनी लिनुहोस् है।
हजुर शुभयात्रा है ल, शुभयात्रा ल तपाईँलाई ल हजुरलाई शुभयात्रा ल।
अन्तिममा चाहिँ म स्वयंलाई
अब हामी चाहिँ जोडी है ल, पर अब यो हिजो अन्नाले
ए
यो अन्ना पेन्जोक्लाको वर्षमा एकचोटि आउने
हजुर।
सम्झिनेलाई
ए सम्झि साहबले एउटा यहाँ मैले नै हिजो त्यो पेन्जोक्लाले बोल ल हामी चाहिँ अब उता जोड्यो। ए पर्दैन थियो ल,
दुईवटा
ए ल ल यता हजुर
सम्झी सम्झी एकदम अब
फेरि अर्को साल भेटौँ। अर्को साल फेरि भेटौँ है, फेरि आउनुहोस् है ल। फेरि आउनुहोस् ल।
तपाईँ पनि आउनुपर्छ है घुम ल।
आउँदै गर्छु नि, फोन गर्दै गर्छु। उता म आयो भने आउनु न ल।
ल so bye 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 bye. ल अब हामी हिँड्यौँ।